र त्यति बेला चाहिँ अब म सेकेन्ड इयरमा पढ्दै थिएँ। अनि त्यति बेला चाहिँ त्यो कालीमाटीमा त्यस्तै कोरियाको खुब कुरा आयो कि। तर वास्तवमा त्यति बेला मलाई फेरि यो साउथ कोरिया भन्ने पनि थाहा थिएन।
थाहै थिएन।
बरु मैले नर्थ कोरियाको बरु मैले नाम सुनेको, नर्थ कोरिया यस्तो कम्युनिटी यस्तो भन्ने कुरा त मैले धेरै सुनेको, तर साउथ कोरियामा बारेमा त्यति थाहा पनि थिएन। अब साथीहरूले एउटा जाउँ जाउँ भन्ने लयमै जाउँ न, अब यहाँ खास त्यति अब हुन त त्यति बेला हाम्रो लाइफस्टाइल सिम्पल थियो।
हजुर।
दुई छाक खानलाई, एक जोरो लुगा लाउनलाई हामीलाई त्यति दुःख त थिएन। तर पनि अब हरेक कुराहरू त्यो उमेरमा त साथीहरूको लय लयमा त लागिन्छ नि। ती साथीहरूमा पनि अब एकजना हाम्रो विकी श्रेष्ठ हुनुभयो।
विकी।
विकी श्रेष्ठ हुनुभयो, अर्को हाम्रो राम जोशी भन्ने, उहाँ त अब हामीले छोडेर
राम र म त अब सँगै पनि थिएँ होइन। दुःख लाग्दो कुरो अब हामी माझमा हुनुहुन्न होइन। उहाँहरू म चाहिँ अब सँगै नै हामी रुम पार्टनर थियौँ होइन। जस अब राम्रो मान्छेलाई छिटै भगवान्ले लाँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि भएन। उहाँ गएर स्वर्गवास राम्रै होला, राम्रै छ होला भन्ने हामी प्रार्थना गर्छौँ है। अब एकदमै मिल्ने साथी थियो हाम्रो होइन।
मलाई हाम्रो प्रेमजीले मलाई जब यो टक सोमा उ गरेपछि मलाई त्यसमा यो क्वेसनहरू पठाउनु भयो, त्यति बेला मलाई तपाईँको चाहिँ हाम्रो रामजीको खुब याद आयो कि, किनकि हामी त अब चाहिँ एउटा परिवार जस्तै भएर बसेका थियौँ कि। उहाँहरूको थुप्रै दाजु, 9 दाजुभाइ कि 8 दाजुभाइहरू हुनुहुन्छ कि। अनि त्यसमा अब उहाँ मात्र त प्यारो हुनु, भगवान्को प्यारो हुनुभयो नि त नि होइन। अब सँगै सानोदेखि सँगै हुर्केको, सँगै स्कुल पढेको।
तपाईँहरूको त कालीमाटीको साथीहरू धेरै थियो कोरियामा पनि, है?
अनि भएकोले चाहिँ अब जब उताबाट फर्किएपछि चाहिँ अब केही समयमा त उहाँ त अब परलोक जानुभयो होइन। त्यो मलाई चाहिँ एकदमै के त्यो जुन केही दिन अगाडिबाट मलाई एकदमै त्यो कुराले एकदम उ गरिरहेको थियो। आज यसरी खोल्न पाउँदा कसलाई खोल्ने यो कुरा, कसैलाई चाहिँ अब त भन्नु पऱ्यो।
अझै
आज जे पनि अलिकति भए पनि मेरो मन हल्का चाहिँ भएको छ।